तिमी साथ छैनौ कबुल भयो। अब बाटोमा हेरिरहे, फर्केर तिमीले हेरेनौ। तिमी बनेको थियो मेरो हर सास र जिउँथे म तिमीमै, केवल लडेको थियो मेरो विश्वास।
होइन, यो त पार्टी कार्यालय जस्तो लाग्थ्यो, मान्छे त कोही पनि छैनन्। होइन, यतै हो। कस्तो मजाले नेताज्यू नमस्ते गर्दै गर्दै आउनुभएको थियो, साह्रै मिलनसार। दोडा कुखुराका भाले मात्रै खानुभयो। ए साँच्ची त पर्सिपल्ट एउटा परेवाको बच्चो पनि पो खानुभएको थियो। मैले त्यत्रो गुण लगाइरहेको छु, कसो मेरो काम नगर्ला नि त। ए यतै हो। Excuse me, excuse me.
होइन, को हल्ला गर्छ बाहिर?
ए म नि हजुर, मैले नमस्कार गरेँ है हजुर। म मुन्टो निकाल्दैछु त ढोकाबाट। यी
ल ल नमस्ते, भित्रै आउनु न।
हुन्छ। कस्तो जुत्ता खोलेर आम कि लाएर आउनु पो नेताजी? जुत्ता लाएर आम? होइन, बोल्नुहुन्न त। एक्सक्युज मी के पो भन्थे त्यो?
किन हल्ला गरे धेरै ज्यादा?
होइन, प्रौढ पढाउँदाखेरि त एक्सक्युज मी नै भन्न लाग्यो जस्तो लाग्छ।
पार्टी कार्यालयमा ज्यादा हल्ला गर्ने हो? चुप लाएर बस्नुहोस् न आएर, के छ कुरा भन्नुहोस् ल।
होइन, ती त होइनन् कि क्या हो, तिनका दाजुभाइ परे कि अनुहार त उस्तै छ। हजुरलाई नमस्कार गरेँ है मैले।
ल नमस्ते, बस्नु न, के छ?
हजुर, म यहाँ बस्छु ल। जुत्ता लाएरै आम।
ह्या टेरिका, म यहाँ एउटा प्रतिवेदन तयार गरिरहेको छु क्या, तपाईँ किन धेरै किचिच गर्नुहुन्छ? के छ कुरो भन्नुहोस् ल।
प्रतिवेदन हुन्छ, म यहाँ बस्छु। अनि नि अलिअलि खुट्टा गनायो होला, नरिसाउनु है। नेताज्यू, के भनेदेखि नि एउटा अत्यन्त जरुरी कुरो परेर आएँ नि म त।
के जरुरी कुरो पऱ्यो? कहाँ आगो लाग्यो?
हजुर,
के कहाँ आगो लाग्यो?
आगो?
अँ
ए होइन होइन, म त्यसरी आगो लाएर चाहिँ नि त्यो राहत माग्न आएको होइन कि नेताज्यू। म चाहिँ मेरो साइलो छोरो अहिले एसएलसी पास गरो, त्यसलाई चाहिँ यसो झन्डाइदिनु पर्यो।
ल हेर, कहाँ डोरी लगाएर झुन्ड्याएर मार्दैनौ?
राम राम राम, बल्ल बल्लको छोरो त्यसरी डोरी लाएर भन्न पनि कस्तो मुख लागेको नेताज्यूलाई, कस्तो दुःख गरेर हुर्काइरहेछु। झन्डाइदिनु पर्यो भनेको, यसो जागिर पो खुवाइदिनु पर्यो भनेको त।
अनि झुन्डाइदिनु पर्यो भन्ने हो त? यसो जागिर सागिर भन्नु एउटा शैली हुन्छ नि त कुरा गर्नु।
त्यसो भने अल्झाइदिनु पर्यो।
ठिकै छ, ठिकै छ।
अनि दुःख लागे पनि अब त्यसरी चाहिँ मेरा घरमा आएर दोडा कुखुराका बाले खाएकै हो तपाईँले कि होइन?
तपाईँ जे पाए त्यही कुरा किन गर्नुहुन्छ? एउटा ठाउँ अनुसार सन्दर्भ अनुसार पो कुराकानी हुन्छ त। पार्टी कार्यालयमा आएर कुखुरा खाएको कुरा गर्नु तपाईँ?
ए माफ पाऊ हजुर, हजुर माफ पाऊँ अहिलेलाई ल, म अहिले धेर
तपाईँ बोल्ने तरिका त्यही हो? यहाँ नीति सिद्धान्त र चाहिँ के अरे पार्टीको चाहिँ एउटा नर्म्सभन्दा विपरीत कुरा गर्नु पाउनुहुन्न तपाईँ। जे पाए त्यही बोलेर हुन्छ पार्टी कार्यालय? यो पार्टी कार्यालय के हो थाहा छ तपाईँलाई? ऐतिहासिक गरिमा बोकेको चाहिँ दुनियाँ चाहिँ इतिहास बोकेको पार्टी कार्यालय हो। यहाँबाट हजारौँ मान्छेहरूको चाहिँ के अरे जीवन शहादत भएको छ, बलिदान प्राप्त गरेका छन् मान्छे। दुनियाँ कुराहरू छ यहाँ, नीतिगत कुरा भन्दा फाल्टु कुरा नहो।
होइन, नेता त अर्कै परे कि क्या हो, जुम्ल्या छन् कि क्या हो? हजुरहरू जुम्ल्या हुनुहुन्छ दुईजना दाजुभाइ?
अनि तपाईँले भन्न खोजेको कुरा के? मेरो व्यक्तिगत कुरामाथि तपाईँलाई किन खोज्यायो? कोही पनि जुम्ल्या छैन यहाँ।
अचम्मै भयो त, कुरा भुइँमा खसाइसक्नु छैन, बोल्नु कि नबोल्नु? म हजुरलाई नमस्ते गरेर नि मेरो छोरो भन्छु है त, एकछिन भन्।
50 चोटि नमस्ते गर्नुपर्छ तपाईँले, है? 50 चोटि नमस्ते गर्नुपर्छ।
हजुर होइन हजुर, हामी त नमस्ते नगरी बोल्ने बानी छैन हजुर, गाउँबाट आइरहेछौँ।
त्यो छाड्दैन सब, त्यस्तो चाकडी जिउ हजुरी मलाई चाहिँदैन। हेर्नुहोस्, तपाईँ थिम कुरा के हो ठ्याक्कै भन्नुहोस्, गइहाल्नुहोस्। यहाँ हामी बिजी हुन्छौँ, जिल्लाभरिका समस्याहरू आएका हुन्छन्, सबै जनताहरूको विषयमा चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ।
हजुर नेताज्यू, मेरी नमस्कार है, मेरी श्रीमती बाहिर उभिरहेछ, बोलाम।
बोलाउनु न।
ए मायाकी आमा, मायाकी आमा आइज यहाँभित्र, आउँदैछ। डोको बोकिरहेछ, डोको लिएर आम कि कसो पो गरौँ?
ह्याटेरिका हो, तपाईँले हाम्रो पार्टीमा काम गरेर कति वर्ष भयो भन्नु त?
मैले त के भन्नु र हजुर, सुरुदेखि नै मैले जान्दादेखि नै हजुरकै पार्टीमा छु।
मलाई जे पनि म जस्तो जसले जे भने पनि म मेरो पार्टी मरिगै छोड्नेवाला छुइनँ हजुर।
अनि यत्रो वर्ष पार्टीमा काम गरेका मान्छे पार्टीको सिद्धान्त नीतिको विषयमा तपाईँलाई थाहा छैन? पार्टीको विधिको विषयमा तपाईँलाई थाहा छैन? पार्टीको विषयमा राम्रो कुराकानी चाहिँ बुझ्नु पऱ्यो नि त। दुनियाँ पार्टी कार्यालयमा आएर नौटङ्की गर्ने नाटक गर्ने ठाउँ तपाईँको यहाँ है?
धेर त बोले जस्तो लाग्छ हजुर।
कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो?
म पारी गैरी गाउँबाट आएको हजुर।
गैरी गाउँको तपाईँ सङ्गठित सदस्य हो?
हजुर म सङ्गठित नै छु सदस्य अहिले। मैले थुप्रो वर्ष पनि हजुर, मैले त काम गरेर त कति भयो। ए बुढी त्यो डोको तिर आएर आइज, यहाँ हुँदैन डोको लिएर आउनु।
यहाँ सुन्नुहोस्, तपाईँको यी सब कुराहरू सब छोडिदिनुहोस्, त्यो डोको सोको सब कुरा छोडिदिनुहोस्।
हजुर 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 नमस्कार। हजुर हजुर
तपाईँको उहाँको गैरी गाउँको पार्टीको ठुलो मान्छे को छ है, उहाँबाट चाहिँ समस्या लिएर आउने, उहाँलाई गएर उहाँ जानकारी गराउने, गराइसकेपछि उहाँलाई उहाँ यहाँ लिएर आउनुहुन्छ, त्यस पछाडि हामी चाहिँ यहाँ कुराकानी गरौँ।
हजुर। उहाँको त गणेश है।
गणेशजीलाई भन्नु ल,
ए हजुरलाई सिधै भन्न हुँदैन हजुर।
तपाईँले 10 दुनियाँ कुरा गरेर यो महाभारत गरेर पुराण गर्न थाल्नुहुन्छ अनि कसरी भन्ने त? के छ त ठ्याक्कै कुरा भन्नुहोस् न। तपाईँको साइलो छोरालाई चाहिँ के जागिर लगाइदिने?
एसएलसी पास गर्यो कि अब हाम्रा गाउँमा एसएलसी भन्दा माथि पढाएको कोही छैनन्। मेरो छोरो पनि अहिले 10 वर्ष कसैले एसएलसी पास गरेको थिएन, मेरो छोराले गरेछ। अनि सबै गाउँमा हाई हाई हुई हुई छ। अनि मेरो छोरालाई चाहिँ अल्झाइदिनु पर्यो हजुर।
एसएलसी पास गर्ने बित्तिकै जागिर हुन्छ? कसले भन्नु तपाईँलाई? मान्छे यहाँ डिग्री पढाएको मान्छे हलु जोतिरहेको छन्।
ए
पार्टीमा कतिको काम गरेको छ तपाईँको छोराले?
पार्टीमा त हजुर अब भर्खरै एसएलसी पास गर्यो, बेलैमा पार्टीमा नघुसाउँ भनेर छैन घुसाएको, अब घुसाउने।
त्योभन्दा अगाडि पनि त विद्यार्थी फोरम हुन्छ, युवा फोरम हुन्छ, त्यताबाट राजनीति गरेको छैन।
खोइ हजुर अब अहिले डाङ्गा डुङ्गाको पनि जमाना आयो, कता कता गएर डाङ्गा डुङ्गा गरे भन्थ्यो। एकचोटि त यसो एकतिरको खप्परको कपालै थिएन, कसले ढुङ्गाले बजाइदिएछ, त्यस्तै छ हजुर। जे होस् केटो भलाद्मी नै छ।
ठिकै छ, अब चाहिँ विचार गरौँ ल। के छ अनि तपाईँको श्रीमती किन लिएर आउनुभयो?
होइन हजुर, हामी त्यहाँ हटियामा यसो अलिअलि फर्सी अलिअलि काँक्रा बेच्न भनेर आइरहेथ्यौँ। अनि आउँदाखेरि बुबा त्यहाँ गएर चाहिँ मेरो चाहिँ कुरा गर न भनो, अब एसएलसी पास गरेको यसो अब क्याम्पस पढ्ने खर्च वर्च पनि चाहिन्छ भनेर। अनि नमस्कार हजुर, यति बिन्ती बिसाउन आएको थिएँ
ल ठिक छ ठिक छ, तपाईँको कुरा हुन्छ, जानुहोस्। अहिले
म। अनि गणेशलाई नै भन्नु
पर्दैन भन्नु, यहाँ भनेपछि हुन्छ।
लु हजुर, गोडा मैले छोएँ, गोडा छोएँ हजुरका त्यति काम।
हा टेरिका पर्दैन के, त्यस्तो गरिराख्नु पर्दैन, मैले भनिसकेँ त। अब तपाईँको कुरा मैले यहाँ लेखेको छु। तपाईँको नाम चाहिँ के अरे?
हजुर
हजुर,
मेरो नाम धर्मसिंह।
धर्म सिंह। छोराको नाम?
हजुर हजुर।
छोराको नाम
छोराको नाम उपेन्द्र।
उपेन्द्र सिंह। ल ठिक छ, ल गैरी गाउँ, ल ल भयो ल।
हजुर हुन्छ हजुर। कति दिनपछि आउँदा ठिक होला हजुर?
त्यो कति दिनको कुरै हुँदैन। अब यहाँ चाहिँ भ्याकेन्सी खुल्नु पऱ्यो, विविध हुनु पऱ्यो, हाम्रो पार्टीको पहुँच भएको ठाउँ हुनु पऱ्यो। अब सबै अरू पनि त पार्टी छन् नि, अरू पार्टीका पनि कार्यकर्ताहरू हुन्छन्। त्यही पनि अब कस्तो हुन्छ भने हाम्रो पार्टीमा चाहिँ जसले धेरै स्ट्रगल गरेर आएछ, सुरुदेखि पार्टीमा जसले धेरै चाहिँ काम गरेर आएको छ, त्यस्तो मान्छेलाई पहिलो प्राथमिकता हुन्छ। दलित अपाङ्ग महिला त्यस्तो भन्ने कोटा हुन्छ, हेर्नुहोस् आरक्षण कोटा हुन्छ।
ए ए
अब त्योदेखि त्योभित्र त्यो नर्म्सभित्र तपाईँको छोरा पऱ्यो भने चाहिँ हुनसक्छ, त्यही पनि खुल्नु पऱ्यो जागिर। अब भन्ने बित्तिकै अहिले नखुलेको चाहिँ जसको भए त्यसकोमा चाहिँ झ्याप्पसित गएर चाहिँ लगाउनु मिल्दैन, हेर्नुहोस्।
अँ
त्यसो अब पार्टी भनेको चाहिँ एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् जनताले भने, पार्टी भनेको चाहिँ जनतालाई जागिर लगाउने अड्डा होइन, हेर्नुहोस् है।
ए अँ हजुर
त्यो भर्ती गर्ने अड्डा केन्द्रको रूपमा चाहिँ तपाईँहरूले नसोच्नु होला।
ए अँ अँ ए
अब पार्टी भनेको चाहिँ कस्तो भने जनताका समस्याहरू चाहिँ समाधान गर्ने, एउटा चाहिँ जनताको बोलीलाई बोल्ने एउटा त्यस्तो खालको ठाउँ हो। त्यही कारणले गर्दाखेरि पार्टीमा आफ्नै विधि हुन्छ, आफ्नै नीति हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, विविध कुराहरू हुन्छन्।
त त त अँ
तपाईँले चाहिँ त्यो जागिरै लाउने ठाउँ हो, यो चाहिँ भर्ती गर्ने ठाउँ हो भनेर चाहिँ नसोच्नुहोस् है।
ला अँ
पार्टीमा निरन्तर रूपले काम गर्नु पर्यो।
लु हजुर, अब के गर्नु हुन्छ कि भनेर आइरहेथेँ। अब यसो झोलामा चाहिँ 1 किलो घिउ पनि खारेर ल्याएर थिएँ, फर्काएरै लानु हजुर यो।
होइन होइन, त्यो घिउ सिउ यहाँ ल्याउनेहरू त काम नगर्नुहोस्। हेर्नुहोस्, हामी चाहिँ त्यो घिउ खाएर, जनताको घिउ खाएर काम गर्दैन।
अनि के खानुहुन्छ त?
घिउ मुले के खाने, डिसेन्ट्री चलिरहेको छ, घिउ के खाने?
के चाहिँ गर्नु त हजुर? अब मैले त्यसका लागि के कसो गर्नु पर्यो भनिदिनु पर्यो हजुर, म त केही जान्दिनँ।
होइन अहिले केही पनि पर्दैन, पछि कुरा गरौँला न।
त्यसो भए म उपेन्द्रलाई नै भोलि पठाइदिन्छु नि त हजुर। ए
उपेन्द्रको कुरो छाडिदिनु न। अब चाहिँ जाँड खानु मन लागिरहेको बेलामा घिउ लिएर आएको छ नि, यत्रो कसरी खाने घिउ? यसो रोयल स्टेक ठुल्ठुलो यसो रक्सीहरू मजाले ब्रान्डेड खालको भएको भएदेखि मासु रक्सी भएको भए खाइदियो, यो मलाई घिउ के खाने?
हजुर म अहिले गए हुन्छ त हजुर?
हुन्छ हुन्छ हुन्छ, ल गयो हुन्छ, ल
लु हजुर म लागेँ अहिले, नमस्कार।
ल ल ल नमस्ते। 10 थरेलीको मान्छे आउँछ पार्टी कार्यालयमा पनि, पार्टीमा चाहिँ कामै गरेको छैन, चाहिँ दुनियाँ कुरा गर्दै आउनुहोस्, जागिर दिने ठाउँ।
होइन, कता यतै हो, यतै हो, पक्कै पनि यतै हो। अब आफ्नो त्यो अस्पतालमा गएर बसेको, राम्रै पटाइ लागेर बुढी राम्रै ऐयार आता अब रातिर चाहिँ पार्टी कार्यालय जानुपर्ने। अब यतै जस्तो लाग्छ, यही हो नि, यही हो, यहाँ लेख्या रहेछ नि। को छन् अब भित्र, छन् कि छैनन् मान्छे? जानु पर्यो नि। होइन, भित्र को हुनुहुन्छ हौ? ए नानी, भित्र को हुनुहुन्छ?
होइन, तपाईँले चाहिँ कसलाई हप्काउनु भयो? के हो कुरा?
होइन, किन हप्काउँथे? म हप्काउन आएकै होइन, यहाँ म हजुरलाई भेट्न आएको। ए नेताज्यू हुनुहुँदो रहेछ। नमस्कार है नेताज्यू।
नमस्कार।
अनि के छ, हात मिलाउन। म त नेता नै भइरहेछु नि सानोतिर, हात मिलाउन।
के हात मिलाउनु पर्छ? तपाईँ चुप लगाएर चाहिँ बस्नु त त्यहाँनिर।
होइन, मजाले हात मिलाउँथ्यो त हौ हाम्रो गाउँतिर जाँदा त, यहाँ त मान्दै जाँदैन पटक्कै। अनि हात मिलाउन पाइँदैन?
हात मिलाउन आउनु भयो तपाईँ? हात मिलाउनको लागि उहाँ गाउँबाट आउनु भयो यहाँ? हात मिलाउनु मात्रै आयो?
होइन होइन हजुर, अब हामी चाहिँ अब वा लो लो लो, अब कस्तो मजा आउँछ भने नि मलाई हात मिलाउँदाखेरि त्यसै मजा आउँछ।
लु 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 मिलाउनुहोस् ल।
अनि के छ हजुर नयाँ नौलो हालखबर? म त बुझ्न आएको।
के हो ने, पार्टीको अभियानको कार्यक्रम छ, अब त्यसमा चाहिँ सक्रिय भएर लाग्नु पर्यो गाउँतिर।
होइन, सक्रियता त्यहाँभन्दा हुने ठाउँ छैन। म त कति सक्रिय छु हेर्नुहोस्। मेरा चाहिँ अब सबै केटाकेटी पनि सबै अब सक्रिय छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ के भयो भन्नु छ भने मलाई समस्या पर्यो।
के समस्या पर्यो त्यस्तो?
अब मेरी चाहिँ श्रीमती नि, मेरी घरबुढी, उसलाई चाहिँ अब पित्त थैलीमा पथरिया भएछ।
हजुर। अँ
अब आइया राता भनी हिजो राति र उनी चाहिँ तपाईँको एउटा चाहिँ बाँस काटेर झोलुको बनाएर ल्यायौँ हो कि।
अँ अँ
अहिले अस्पतालमा चाहिँ भरेरी आमा आइरी आमा बचे, एकछिन बसिसक्नु भएन, यसो अलिअलि चाहिँ खर्च सहयोग हुन्छ कि भनेर आयो हजुर म त।
होइन, तपाईँहरूको विचार कस्तो छ भन्नु न, त्यो कुरा म छक्क परिरहेको छु क्या। अब पार्टीमा काम गर्ने मान्छे, तपाईँको जनताको पक्षमा चाहिँ काम गर्ने मान्छे, अब तपाईँलाई चाहिँ के यो पार्टी कार्यालय चाहिँ तपाईँको चन्दा दिने ठाउँ जस्तो लाग्यो तपाईँलाई कि के भन्न खोज्नु भयो तपाईँले?
होइन होइन होइन, त्यसो होइन कि अब तपाईँको कसो भनेदेखि अब हामीले जस्तो तरिकाले चाहिँ दिलो ज्यान दिएर लागेका छौँ, यो के अरे पार्टीले पनि हामीलाई अलिअलि दिलो ज्यान चाहिँ दिनु पर्यो नि हजुर। अब कसो गर्नु?
होइन, पार्टीले गर्ने के भन्नु त? पार्टी भनेको के हो? पार्टी भनेको एउटा वस्तुको नाम हो। पार्टी भनेको तपाईँ पनि पार्टी, म पनि पार्टी हो। अब पार्टीले गर्ने के?
होइन
पार्टीले त्यो बिरामी भएको ठाउँमा गएर चन्दा दिएर चाहिँ दुनियाँभर गर्दैन। हेर्नुहोस्, त्यस्तो खालको फन्ड, त्यस्तो खालको कोष हाम्रो पार्टीमा चाहिँ हुँदैन। यो एउटा एनजिओ होइन, यो एउटा ब्याङ्क पनि होइन, कुनै त्यस्तो खालको संस्था पनि होइन। पार्टी भनेको जनताको पक्षमा काम गर्ने हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो उस्तो कुरामा होइन। तपाईँलाई पार्टीले कस्तो ठाउँमा सहयोग गर्छ भने गाउँमा कुनै योजना गयो भने चाहिँ योजना पार्ने, अब त्यो योजनामा चाहिँ विकास निर्माणका कुराहरू भए यस्ता उस्ता विषयहरूमा पार्टीले सहयोग गर्छ। तर कसैको चाहिँ के अरे श्रीमती बिरामी हुँदाखेरि, अब पथरिया हुँदाखेरि त्यसको अपरेसन गर्ने कुरा पार्टीले गर्दैन। हेर्नुहोस्,
होइन, मेरी बुढी त मर्ने भयो नि त हौ।
हाम्रो पार्टीको चाहिँ ठ्याक्कसितले त्यस्तो भवन पनि छैन, केही पनि छैन। तपाईँको श्रीमती मर्छ त मैले के गर्ने? कति मान्छे मरिरहेको छन् नि, दुनियाँ सबैको पार्टीले ठेका लिएर सक्छ?
त्यस्तो निर्दय चाहिँ हुनु भएन क्या नेताजी। अब चाहिँ तपाईँ चाहिँ भोट माग्न आउँदाखेरि त्यस्तो मजाले चाहिँ नमस्कार गरेर मेरामा चाहिँ 3 थाल खिर खाएर आउनुभएको, अब अहिले आएर चाहिँ यसो भन्न मिल्दैन तपाईँले, कुरो बुझ्नुभयो?
होइन, के त तपाईँले भन्न खोजेको के? तपाईँको घरमा मैले 3 थाल खिर खाएँ भनेर त्यो 3 थाल खिरको साटो चाहिँ पैसा तिर्नु भने कि के?
होइन होइन, त्यसरी गलत अर्थ लाउनु भएन क्या अब हजुर नेताज्यूले। हजुरले अब
त्यो कुरा हुँदैन। हेर्नुहोस्, पार्टीमा त्यस्तो स्पेसल फन्ड पनि हुँदैन, कुनै कोष पनि हुँदैन।
मलाई अहिले तत्कालै 5000 रुपियाँ दिनु नि त, भइगयो नि।
5000 होइन, मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्नु पर्दाखेरि 50 रुपियाँ लानुहोस् ल। अरू अरू नेतागणहरू हुनुहुन्छ, अरू सबैजनासित उठाउने माग्ने, तपाईँलाई त्यस्तो हो भने हुन्छ, नत्र भने हाम्रोमा फन्ड चाहिँ हुँदैन।
हे भगवान्, यो 50 रुपियाँले के गर्नु? वा बुढीको के अरे अपरेसन गर्नु पर्यो भनेर चाहिँ भन्दैछन्। अब 50-60 हजार कति खर्च हुन्छ? अब 50 रुपियाँ तपाईँ दिनुहुन्छ, कहाँबाट हुन्छ? अनि
तपाईँले खोजेको चाहिँ के त? 50 रुपियाँभन्दा ज्यादा दिने मेरो औकात हुनु परेन।
यत्रो नेताज्यू भएर चाहिँ बस्नुभएको छ, दुनियाँले मानेका छन्, त्यति बेला सहयोग गर्नु पर्यो नि हो नेताज्यूले। अब
दुनियाँले मानेका छन् भनेर हुन्छ। तपाईँको कोसँग माग्दैन त मैले भन्नु त? मसँग जादुको छडी छैन अहिले यहाँको यहाँ पैसा उत्पादन गर्ने चाहिँ। तपाईँले कुरा त बुझ्नु पऱ्यो नि त कम्तीमा।
होइन, त्यसरी चुनावका बेला चाहिँ गाउँ गाउँमा चाहिँ राम्रै खर्च वर्च चाहिँ गर्न पुग्छ तपाईँहरूलाई।
यतिको
म चाहिँ एउटा गरिबलाई चाहिँ यसो मेरो बुढी चाहिँ पथरिया भई मरेर आँटी भन्दाखेरि यसो 5000 हजुरले सहयोग गर्न मिल्दैन र?
तपाईँ ज्यादा कुरा गर्नुहुन्छ, ज्यादा कुरा गर्नुहुन्छ। तपाईँले यसरी मुख सम्हालेर बोल्नुहोस्, जे पायो त्यही चाहिँ बोल्दै हिँड्नुभयो भने तपाईँलाई पार्टीले कारवाही गर्छ है, होस गर्नुहोस्। तपाईँ जस्ता मान्छेहरू धेरै छन्, हेर्नुहोस्, तपाईँ मात्रै जनता हो।
होइन नेता नमस्कार हजुर, म जे गर्न पनि तयार छु, मलाई 5000 चाहिँ गराइदिनु पर्यो हजुरले। म जे गर्न नि तयार छु, मेरो बुढी साह्रै सिकेस्तो छ, त्यही भएर हजुर।
5000को कुरा हुँदैन। तपाईँलाई चाहिँ यसो त्यहाँ बरु त्यहाँ हाम्रा पार्टीका भाइहरूलाई भनेर त्यहाँ यसो चाहिँ सरसहयोग गर्दा गर्दा चाहिँ म भनिदिउँला बरु।
के तपाईँ अहिले फुर्सद हो?
कसो गर्नु हजुर? अब के गर्नु, अब माथि बुढी आइएर आता छे, अब आफूले रोक्नु पर्ने, पैसा 5 पैसा छैन।
ल मसँग हिँड्नुहोस् न त।
500 रुपियाँ लिएर आइरहेथेँ अघि, औषधि अलिकति किन लगाइसकेको।
ठिकै छ कि? अब तपाईँ पार्टीमा काम गर्ने मान्छे होइन, सक्रिय छु, जे पनि गर्नु तयार छु भन्नुहुन्छ, हिँड्नुहोस् न त मसँग।
हजुर हजुर
ल एउटा कार्यक्रममा जानुपर्छ, हिँड्नुहोस् त।
हजुर, म तयारै छु हजुर। अब के बुझ्छ, के गर्नु पर्यो मैले हजुर?
यो मेरो झोला बोक्नुहोस् ल।
हजुरको झोला गरौँ छ होला त हजुर यो त।
हजुर, पार्टीमा काम गर्ने मान्छेले सक्रिय छु भन्ने मान्छेलाई गरौँ र हल्का भन्छन्, जस्तो पनि परिस्थितिमा जे पनि काम गर्नु तयार हुनुपर्छ, अनि मात्र सही कार्यकर्ता हुन्छ।
हुन्छ हजुर, लु हुन्छ हजुर, म बोक्छु ल, यो टाउकामै बोक्छु ल हजुर, टाउकामै बोक्छु ल ल ल। कता जानु पर्ने
ल हिँड्नुहोस् मसँग। अब चाहिँ एउटा कुरा के भने सुन्नुहोस् दलबहादुरजी, तपाईँलाई पार्टी भन्ने कुरा चाहिँ
हजुर? म त गलेर बरेर आएको थिएँ हजुर, कति छ बाटो,
ल हेर, अब तपाईँ चाहिँ जनताको पक्षमा काम गर्नलाई भनेर चाहिँ उभिनु भएको मान्छे, अब पार्टीमा चाहिँ राम्ररी काम गर्छु भन्ने मान्छे गलेर सले भन्छन्।
के गर्नु हजुर? अब गलेपछि गले भन्नु पर्यो।
तपाईँ जतिको मान्छेलाई जस्तो ठाउँमा जेसुकै गर्दा पनि तयार हुनुपर्छ, त्यस्तो कुरा नगर्नुहोस्। हिँड्नुहोस् कुरो।
हुन्छ हुन्छ, अब कहाँ जानु?
अब उत्तिकैमा म गलेको छैन, अब तपाईँ चाहिँ कसरी गल्नु? हेर्नुहोस् त।
ए बाबा, मैले भारी बोकेको छ नि त नेताज्यू, कुरो बुझ्नुहोस् न।
अब यो पार्टी भन्ने कुरा कस्तो भन्ने दलबहादुरजी, पार्टीले मान्छेलाई पैसा बाँड्ने होइन।
हजुर
हेर्नुहोस्, पार्टीले मान्छेलाई पैसा बाँड्ने होइन, पार्टीले चाहिँ यसो परेका बेला भन्छन् गर्दैन, सरसफाइ गर्दैन कुरो हो है।
हजुर हजुर हजुर
त्यही पनि आफ्नो लाग्ने ठाउँमा भएका ठाउँमा चाहिँ गर्ने हो। पार्टीको नीति र सिद्धान्त एक ठाउँमा छ, तर मान्छेले अहिले चाहिँ यो जागिर दिने एउटा अड्डाको रूपमा चाहिँ मान्छेले सोच्न थालेको छ, तर त्यो कुरा गलत हो।
हजुर हजुर, होइन त्यसो होइन हजुर, मलाई चाहिँ अलिकति सहयोग गर्नै पर्छ, मेरी बुढी बर्रे भई।
ल ल ठिक छ, तपाईँ अब कार्यक्रम स्थलमा आइपुग्यो, तपाईँ उतानिर बस्दै गर्नु, म एकछिन भाषण गर्छु अनि त्यसपछि सल्लाह गरौँला है त।
हजुर होइन, 5 बज्दा आटो मेरी बुढीको बिजोग भएन भने।
तपाईँ किन हल्ला गर्नुहुन्छ? भाषण गर्ने बेला भयो, तपाईँ उतै चुलाएर बस्नुहोस् क्या।
ल हजुरको भाषण सुत्छु म, लु लु सुत्छु, ल ल ल।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सबैभन्दा पहिलो कुरा म के भन्न चाहन्छु भने वास्तवमा तपाईँहरूको गाउँलाई हराभरा बनाउन, विकास निर्माण गर्न, यो गाउँमा चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउनका लागि, यहाँका नागरिकहरूलाई चाहिँ सेवा र सुविधा पुर्याउनका लागि हामी सदैव प्रतिबद्ध छौँ।
नेताज्यू
तसर्थले गर्दाखेरि आज हाम्रो पार्टीले यहाँका तमाम जनताहरूलाई रोजगार दिने, यहाँका तमाम चाहिँ जनताहरूको पक्षमा सुख र दुःखमा चाहिँ साथ दिने र सँगसँगै हिँड्ने गरिरहेको छ।
नेताज्यू नेताज्यू
त्यसैले गर्दाखेरि नेपालको अब अर्को पार्टी चाहिँ कहिले पनि शक्तिशाली हुनै सक्दैन।
नेताज्यू,
त्यही कारणले गर्दाखेरि आदरणीय उपस्थित सम्पूर्ण जनताहरू, किन हल्ला गरेको तपाईँले?
पटक्कै सुन्दैन त। एकछिन अलिकति अलिकति आपत पऱ्यो त, ढिलो भइसक्यो, अब कसो गर्नु अब?
तपाईँ हल्ला नगरी चुप लागेर त्यहाँ बस्नुहुन्छ कि?
लु लु ल, हस् हस् हस्।
र म के भन्न चाहन्छु भने तपाईँहरूले निराश हुनुपर्ने कुनै स्थिति छैन। त्यही कारणले गर्दाखेरि तन मन धन लगाएर चाहिँ भित्रदेखि अन्तर्मनदेखिको जागर निकालेर चाहिँ हाम्रो पार्टीमा सङ्गठित हुनुहोस्, हाम्रो पार्टीमा चाहिँ काम गर्नुहोस्। तपाईँहरूलाई चाहिँ परेको बेला हरेक दुःख सुखमा चाहिँ हामी साथ दिन तयार छौँ।
नेताज्यू
कस्तो खालको मान्छे रहेछ यो भने के भयो?
होइन, मलाई साह्रै आपत पऱ्यो, मेरो बुढीको चाहिँ बिजोग भयो होला, म जान्छु न अहिले, हुँदैन?
तपाईँले अघि चाहिँ पार्टीमा काम गर्छु भने के त्यो चुलाएर। तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले पटक्कै अलिकति पनि जाँगर नमार्नुहोस्। हेर्नुहोस्, पार्टी भनेको, राजनीति भनेको धेरै ठुलो कुरा हो। त्यही कारणले गर्दाखेरि आज हाम्रो दलबहादुरजीको म उदाहरण दिन चाहन्छु। दलबहादुरजी आफ्नो श्रीमतीको चाहिँ पित्त थैलीमा पथरिया भएर चाहिँ अस्पतालमा राखेको छ, तर पनि उहाँ
पक्का हो,
चाहिँ आफ्नो समयलाई मध्यनजर गर्दै आफ्नो चाहिँ परिस्थितिलाई पनि एक साइडमा पन्छाएर चाहिँ राजनीतिमा लागेर आज चाहिँ हिँड्नु भएको छ।
सही कुरा, सही कुरा हो, सही कुरा।
पार्टीका दस्तावेजहरू, पार्टीका महत्त्वपूर्ण कागजपत्रहरू उहाँले बोकेर उहाँदेखि यहाँसम्म ल्याउनु भयो। त्यही कारणले गर्दाखेरि दलबहादुरजीको जस्तो त्याग बलिदान तपाईँहरू सम्पूर्णमा हुनलाई चाहिँ जरुरी छ। म यति कुरा भन्न चाहन्छु।
नेताज्यू नेताज्यू,
के भयो फेरि किन गरे,
अब म जाँदा हुन्छ होला, म साह्रै मेरो बुढी त साह्रै पो छ त, साँच्चै पो भनेको त, म जाँदा हुन्छ?
किन हल्ला गरे बुढा, चुप लाएर बस्नु त।
कति
त्यही कारणले गर्दाखेरि अब आगामी दिनमा तपाईँहरूका हरेक समस्याहरू लिएर पार्टी कार्यालयमा आउनुहोस्, हामी त्यसको सोल्युसन गर्न, निराकरण गर्न कहिले पनि पछि पर्ने छैनौँ भन्दै अहिलेलाई भने म यति भनाइरहेको थिएँ।
गर्नु समस्या,
आगामी दिनमा तपाईँहरूसित भेट्ने बाचाको साथ बिदा चाहन्छु। नमस्कार।
यत्रो समस्या, यत्रो मैले समस्या लिएर आउँदा चाहिँ मेरो चाहिँ सुनवाई हुनु छैन, कसको समस्याको सुनवाई हुन्छ?
के छ लु तपाईँ भन्नु त?
ए ओ सुन्नु न, मेरो चाहिँ नि मैले हजुरलाई 5000 रुपियाँको कुरो गरेको छु, अघिदेखि नै गरिरहेको छु। मेरै बुढी अस्पतालमा रोकिरहेछ, पित्त थैलीमा पथरिया भएको छ, हजुरले 5000 गराइदिनु पर्यो।
तपाईँले भन्न खोजेको कुरा के? मैले अघिदेखि बाटाभरि तपाईँलाई चाहिँ उहाँदेखि पढाउँदै ल्याइरहेको छु।
पार्टी भनेको त्यस्तो चिज होइन, त्यो पैसा सहयोग गर्ने, चन्दा दिने, फन्ड दिने त्यस्तो खालको संस्था होइन भनेर तपाईँले अहिलेसम्म कुरा बुझ्नु भएको छैन।
अहिले भर्खरै हजुरले चाहिँ भाषणमा हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ भनेर चाहिँ भन्नुभएको छ।
तपाईँ नेतासँग मुखमुखै लाग्ने, तपाईँलाई चाहिँ म थुनाइदिउँ पुलिसलाई भनेर?
त्यस्तो चाहिँ दया गरेर नगरिदिनु, त्यस्तो चाहिँ नगरिदिनु। मेरो बुढी चाहिँ अस्पतालमा छ, साह्रै छ पथरिया भएर, त्यसो नगरिदिनु पर्यो।
तपाईँलाई मैले जबरजस्ती तानेर ल्याएको हो, सोधेर जान तयारी हुनुहुन्छ भन्दा छु हजुर छु भनेर आउनुभएको कि होइन?
के गर्नु हजुर, अब म त साह्रै आपतमा परेँ त, अब कसो गर्नु?
तपाईँ चाहिँ मन छ भने राजनीति गर्नुहोस्, होइन भनेदेखि राजनीति नगर्नुहोस्। तपाईँलाई चाहिँ तपाईँ जस्तो मान्छे चाहिँ मैले कोही पनि देखाएको थिइनँ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले अघि बाटोभरि तपाईँलाई भनेको छु।
म धर्म सङ्कटमा पार्नुभयो हजुरले मलाई। ठिकै छ, म पनि कुनै दिन ठुलो मान्छे भयो भने, मेरा छोराछोरीले ठुलो भयो भने मैले पनि जानेछ।
तपाईँलाई त दुनियाँभर कुरा गर्नु जरुरी छैन। असक्षम मान्छेहरू र अपरिपक्व मान्छेहरू, दिमाग नभएका मान्छेहरू, यस्ता तपाईँ जस्ता मान्छेहरू हाम्रो पार्टीमा चाहिँ अटाउँदैन। हेर्नुहोस्,
होइन, कस्ता मान्छे चाहिँ अटाउँछ त? कस्तो कुराहरू भएको, यत्रो चाहिँ जन्मिँदैदेखि चाहिँ लाग्यो पार्टीमा, केही हुन्छ कि भनेर।
तपाईँलाई 5000 रुपियाँ दिँदा चाहिँ तपाईँलाई पार्टी राम्रो हो, 5000 नदिँदा चाहिँ पार्टी नराम्रो।
अब के गर्नु त, कसो गर्नु तपाईँले?
5000का लागि तपाईँले राजनीति गर्नुभएको हो?
ल भन्नुहोस् तपाईँले कसो गर्नु मैले?
होइन, तपाईँले 5000का लागि राजनीति गरे हो? त्यो कुरा गर्नुहोस् त मलाई।
त्यसो होइन, त्यसो होइन, त्यसरी गलत अर्थ नलाइदिनु पर्यो हजुरले।
तपाईँको त्यो कुरा होइन। हेर्नुहोस्, तपाईँले खुरुक्कसितले चाहिँ आफ्नो श्रीमती गएर उपचार गर्नुहोस्।
हजुर हजुर
पार्टीले तपाईँलाई त्यस्तो चन्दा फन्ड चाहिँ दिँदैन। हेर्नुहोस्, त्यो कुरा मैले प्रश्न भनिदिएको छु।
हजुर, के गर्नु त हजुर, म जानु अब?
तपाईँ त्यो त तपाईँ विचार हो, म चाहिँ लागेँ
यो हजुरको झोला नि त, झोला लिनुहोस्, म गएँ अहिले।
खोइ त्यसले हुन्छ।
यस्ता मलाई केही सहयोग पनि पाइनँ, म लागेँ।